नमस्कार तथा शुभ प्रभात। रेडियो पत्रिका आजको परिवेशमा सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। आज विक्रम सम्वत 2082 साल मंसिर 6 गते, तदनुसार सन् 2025 नोभेम्बर 22 तारिक शनिबार।
दाङको रेडियो प्रकृतिले उत्पादन गरेको यो कार्यक्रम पश्चिम दाङको रेडियो हापुरे, सल्यानको रेडियो राप्ति, रेडियो कपुरकोट, रोल्पाको रेडियो रोल्पा, रेडियो होलेरी, प्युठानको रेडियो झुलेनी, रेडियो महिला आवाज र रुकुम पश्चिमको रेडियो नयाँ नेपालबाट एकैसाथ प्रसारण भइरहेको छ। खबर सुरु गरौं प्रमुख खबर शीर्षकहरूबाट।
लुम्बिनी प्रदेशका ठूला उद्योगमा 3 अर्ब 27 करोड भन्दा धेरै लगानी। दाङमा यस वर्ष धान उत्पादन बढ्यो। चिसो समयमा बालबालिका र ज्येष्ठ नागरिकलाई स्वास्थ्य समस्या हुन सक्ने भएकाले सावधानी अपनाउन डाक्टरको सुझाव।
जाडो मौसममा बढी देखिने रोगहरू भनेको चाहिँ श्वास प्रश्वासको समस्या नै हो। यसमा पनि जोखिमयुक्त समूह भनेको चाहिँ बच्चा र बुढाबुढीको समूहलाई चाहिँ हामी अलि उच्च जोखिमको समूह भनेर मान्ने गरिन्छ। त्यसमा चाहिँ प्रथम कुरा चाहिँ न्यानो कपडाहरू लगाउने, तातो कुराहरू बढी खाने।
पछिल्लो समय लैङ्गिकतामा आधारित हिंसा बढ्दै विस्तृत शान्ति सम्झौताको 19 वर्ष पूरा, अझै न्याय पाउने आशामा द्वन्द्व पीडित।
र पछिल्लो समय र पश्चिम दाङको कलङखोला र मायाखोला पुल अल्पत्र हुँदा नागरिकलाई शास्ति। सल्यानमा मिचाहा वनस्पति व्यवस्थापन अभियान फेरि सुरु। कर्णाली प्रदेशमा कृषि बालीले ढाकेको भूमि घट्यो।
अत्याधुनिक सिटी स्क्यान सेवा अब तुलसीपुरको सुलभ सिटी स्क्यान सेन्टरमा।
हजुर, वरिष्ठ रेडियोलोजिस्ट डाक्टर सुमन श्रेष्ठ तथा दक्ष अनुभवी रेडियो टेक्नोलोजिस्टहरूबाट
शरीरका विभिन्न भागमा भएका ट्युमर, क्यान्सर, नाक कान घाँटी, एपेन्डिक्स, मृगौला, अधिक टाउको दुखाइ लगायत सिटी स्क्यानको माध्यमबाट यकिन र अवस्थाको पहिचान सहित उपचार गरी ढुक्क रहनुहोस्।
पैसा र समयको बचतसँगै सिटी स्क्यान सेवाका लागि सुलभ सिटी स्क्यान सेन्टर, तुलसीपुर 6, घोराई रोड, हात्तीखोवा चोकदेखि 20 मिटर उत्तरतर्फ, तुलसीपुर, दाङ।
जुनसुकै बेला सम्पर्कका लागि फोन नम्बर 082 590 401, मोबाइल नम्बर 97 487 060 11 र 98 578 40 601।
आज हामीसँग दाङबाट प्रकाशित नयाँ गोद राष्ट्रिय दैनिक र गोरक्षे राष्ट्रिय दैनिक पत्रिका प्राप्त भएका छन्। यी पत्र पत्रिकाले फरक फरक खबर प्रकाशित गरेका छन्।
10 वर्षीय सशस्त्र द्वन्द्वपछि विस्तृत शान्ति सम्झौता भएको 2082 मंसिर 5 गते 19 वर्ष पूरा भएको छ। तर द्वन्द्व पीडितले भने अहिलेसम्म न्याय पाउन सकेका छैनन्। विक्रमसम्म 2052 फागुन 1 देखि चलेको 10 वर्षीय सशस्त्र द्वन्द्वलाई शान्ति प्रक्रियामा ल्याउन 2063 मंसिर 5 गते तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला र नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच 12 बुँदे विस्तृत शान्ति सम्झौता भएको थियो। शान्ति सम्झौतापछि देशमा राजनैतिक परिवर्तन भयो। हतियार व्यवस्थापन तथा तत्कालीन माओवादीका लडाकु व्यवस्थापन जस्ता महत्वपूर्ण काम पनि पूरा भयो। तर वर्षौं बितिसक्दा पनि द्वन्द्व पीडितले न्याय र पीडकले सजाय पाएका छैनन्। पीडितहरूलाई परिपूरकको व्यवस्था र बेपत्ता पारिएकाहरूको अवस्था सार्वजनिक एवं मारिएकाहरू के कारणले मारिएका हुन् भन्ने कुराको जानकारी दिनुपर्ने द्वन्द्व पीडितको माग छ। नेपालमा फेरि यस्तो द्वन्द्व दोहोरिन नदिने र उपायको खोजी पीडितलाई न्यायका लागि सिफारिस र गम्भीर मानवाधिकार उल्लङ्घनका घटनाका दोषीमाथि कारबाहीको सिफारिस गर्न सरकारले सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता नागरिक छानबिन आयोग पनि गठन गर्यो। तर ती आयोगका पदाधिकारी फेरिनु बाहेक देखिने गरी उपलब्धिमूलक काम हुन सकेन। उजुरी लिने काम मात्रै गरेर आयोगहरू बसेको अवस्थामा द्वन्द्व पीडितहरूले भने छिटो न्याय दिन माग गर्दै दबाब दिइरहेका छन्। शान्ति प्रक्रियाको 19 वर्षसम्म न्याय नपाएको भन्दै पीडितहरूले शुक्रबार सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका नागरिक छानबिन आयोगमा धरना समेत दिए, तर पीडितको माग सुनवाई हुन सकेको छैन। द्वन्द्व पीडित साझा चौतारी नेपालका संस्थापक अध्यक्ष सुमन अधिकारीलाई पीडितलाई अब न्याय दिन ढिलाइ गर्नु नहुने भन्ने लागेको छ। ऐन संशोधन भएर अघि बढेको हुनाले पीडित केही आशावादी भएको महसुस उहाँलाई भएको छ। नेपालमा भएको 10 वर्षीय सशस्त्र द्वन्द्वपछि भएको विस्तृत शान्ति सम्झौताको बुँदा नम्बर 5, 2 र 3 मा दुवै पक्षद्वारा बेपत्ता पारिएका व्यक्तिको तथा युद्धका समयमा मारिएकाको वास्तविक नाम, थर र घरको ठेगाना सम्झौता भएको मितिले 60 दिनभित्र सूचना सार्वजनिक गरी परिवारलाई बुझाउने उल्लेख छ। विस्तृत शान्ति सम्झौतामा आफ्ना कब्जामा रहेका मानिसका बारेमा जानकारी सार्वजनिक गरी 15 दिनभित्र सबैलाई मुक्त गर्न दुवै पक्ष मन्जुर गर्दछन् भनिएको छ। शान्ति सम्झौता अनुरूप नै दुवै पक्ष सशस्त्र द्वन्द्वबाट उत्पन्न विषम परिस्थितिलाई सामान्यकरण गर्दै समाजमा शान्ति कायम गर्न मानवता विरुद्धको अपराधमा संलग्न सत्य अन्वेषण गरी दोषीलाई कारवाही गर्ने उद्देश्यले सरकारले बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोग 2071 माघ 27 गते गठन गर्यो। सरकार र द्वन्द्वरत पक्षबीच सम्झौता भएको 8.5 वर्षपछि यी दुई आयोग बनेका थिए। नेपालको संविधान अनुसार 2 वर्षभित्र सम्पूर्ण काम सक्ने भनेर गठन गरिएका यी दुई आयोगमा पहिलो पदाधिकारीले 4 वर्षसम्म पनि काम पूरा गर्न सकेनन्। ती पदाधिकारीलाई विदाई गरेर 2079 साउन 1 गतेदेखि दुवै आयोग पदाधिकारी विहीन भएपछि 2082 वैशाख 30 गते सरकारले 4 वर्षका लागि नयाँ पदाधिकारी नियुक्त गरेको छ। सत्यनिरूपण तथा मेलमिलाप आयोगका सदस्य डाक्टर टीका प्रसाद ढकालले आफूहरूले 2082 जेठ 5 गते पद बहाली गर्ने बित्तिकै छुटेका उजुरीका लागि आह्वान गर्दा 15,000 भन्दा बढी उजुरी संकलन भएको बताउनु भएको छ। आयोगले गठन भएपछिको 6 महिनाको अवधिमा छुट उजुरी 15,000 भन्दा बढी संकलन गरिसकेको छ।
पश्चिम दाङमा बजेटको अभावले गर्दा पुल निर्माणको काम अल्पत्र परेको छ। दङ्गीशरण गाउँपालिका 2 को दमार गाउँ हुँदै गोल्टाकुरी जोड्ने सडक खण्डको कलम खोलामा पनि पुल निर्माण थालेको भए पनि अहिले अल्पत्र परेको हो। 2080 साल पुस मसान्तभित्र पुल निर्माणको काम सक्ने गरी 2078 साल असार 15 गते बाबुल केशव शाह श्रीकृष्ण जेबी कोहलपुरसँग भ्याटसहित 3,34,20,600 रुपियाँमा ठेक्का सम्झौता भएको थियो। पुल निर्माणका लागि ठेक्का सम्झौता भएको समय सकिएको 2 वर्ष बिते पनि 45 मिटर लम्बाइ र 11 मिटर चौडाइ रहेको पक्की पुल निर्माण हुन सकेको छैन। समयमै पुल निर्माण नहुँदा स्थानीयलाई हिडडुल गर्न समस्या रहेको छ। संघीय सरकारको सशर्त अनुदान अन्तर्गतको बजेटबाट पुल निर्माणको काम भइरहेको दङ्गीशरण गाउँपालिकाका इन्जिनियर अर्जुन श्रेष्ठले जानकारी दिनुभएको छ। उहाँका अनुसार पुल निर्माणको मुख्य काम सकिए पनि पुलको दायाँ बायाँ एप्रोच र स्ल्याब निर्माण, पुलमा पिच रेलिङ निर्माण, रङरोगनसँगै वाल ग्याबिन जाली लगायतको काम हुन नसक्दा पुल सञ्चालनमा आउन सकेको छैन। संघीय सरकारबाट आउने बजेट पर्याप्त मात्रामा नआउँदा गत वर्ष निर्माण कम्पनीले काम गरेको करिब 50 लाख रुपियाँ निर्माण कम्पनीलाई भुक्तानी गर्न नै बाँकी रहेको छ। पुल निर्माणको काम सम्पन्न गर्नका लागि करिब 50 देखि 60 लाख रुपियाँ आवश्यक रहे पनि त्यसअनुसारको बजेट नहुँदा मुख्य काम सकिए पनि सामान्य कामले गर्दा पुल सञ्चालनमा समस्या देखिएको छ। यता दङ्गीशरण गाउँपालिका 3 को हेकुडी र वडा नम्बर 5 को सलौरा बीचको सीमा क्षेत्र माया खोलामा पनि अझै पुल बन्न नसक्दा दुवै गाउँका बासिन्दाहरू आवत जावतमा वर्षौंदेखि समस्या भोग्न बाध्य भएका छन्। हिँडेर 10 मिनटमै पुगिने दूरी भए पनि खोलामा पुल नहुँदा घन्टौं लाग्ने वैकल्पिक बाटो प्रयोग गर्नुपर्ने बाध्यता रहेको छ। स्थानीयका अनुसार माया खोलामा बाढी आउँदा गाउँवासीलाई घुमाउरो बाटो जानुपर्ने बाध्यता हुन्छ। दङ्गीशरण गाउँपालिकाका पूर्व अध्यक्ष भागीराम चौधरीले आफ्नो कार्यकालमा सो बाटोको स्तर उन्नति गरे पनि पुल निर्माणका लागि प्रदेश र संघीय सरकारको ध्यान नपुगेको बताउनु भएको छ। यसैगरी दङ्गीशरण गाउँपालिका अध्यक्ष शम्भु गिरीले पुल निर्माणको योजना हरेक आर्थिक वर्षमा संघीय र प्रदेश सरकारमा पेश गरे पनि समावेश नभएको बताउनु भएको छ। आगामी आर्थिक वर्षमा पालिकाले प्राथमिकताका साथ यो योजनालाई राखेर माथिल्लो तहमा पेश गर्ने तयारी रहेको समेत जानकारी दिनुभएको छ।
दाङमा यस वर्ष धानको उत्पादन बढेको छ। यस वर्ष 1,86,053 मेट्रिक टन धान उत्पादन भएको छ। गत वर्षको तुलनामा यस वर्ष 3.62% बढी धान उत्पादन भएको हो। दाङमा 39,400 हेक्टर मध्ये यस वर्ष 36,481 हेक्टर क्षेत्रफलमा धान रोपिएको थियो। अघिल्लो साल दाङमा 1,78,734.6 मेट्रिक टन धान उत्पादन भएको थियो। गत वर्ष जिल्लामा 36,108 हेक्टर क्षेत्रफलमा धान रोपेको थियो। अघिल्लो वर्ष 2080मा 35,184 हेक्टर क्षेत्रफलमा रोपिएको धानबाट 1,58,328 मेट्रिक टन धान उत्पादन भएको थियो। यसैगरी 2079 सालमा 37,130 हेक्टर क्षेत्रफलमा धान लगाइएको भए पनि त्यस वर्ष 1,52,233 मेट्रिक टन मात्रै धान उत्पादन भएको थियो। कृषि ज्ञान केन्द्रका अनुसार यस वर्ष धान लगाएको क्षेत्रफल पनि बढेको र ढिलो वर्षा भए पनि लगातार वर्षा भएका कारण उत्पादन बढेको हो। कृषि ज्ञान केन्द्रका कृषि अर्थविज्ञ एवं सूचना अधिकारी पृथ्वीराज लामिछानेले बिउमा सुधार र गत वर्षको तुलनामा रासायनिक मलको उपलब्धता तथा धानको रोपाईको क्षेत्रफल बढेकाले उत्पादनमा वृद्धि भएको जानकारी दिनुभएको छ। दाङमा रहेको 74,336 हेक्टर खेतीयोग्य क्षेत्रफल मध्ये धान खेती हुने क्षेत्रफल 37,225 हेक्टर रहेको छ। बढ्यो धानको उत्पादन, सन्तोष खनालले लेखेको खबर आजको नयाँ पत्र राष्ट्रिय दैनिकमा प्रकाशित भएको छ।
द्रुत गतिमा फैलिने मिचाहा वनस्पति व्यवस्थापनको अभियान सल्यानमा फेरि सुरु भएको छ। केही हप्ता रोकिएको यो जिल्ला स्तरीय अभियान हिजो बिहानबाट सुरु गरिएको हो। सदरमुकाम खलङ्गा स्थित टोडीखेल क्षेत्रमा सरसफाई र वनमारा व्यवस्थापन गरी अभियानको सुरुवात गरिएको छ। शारदा नगरपालिका 2 को अगुवाई डिभिजन वन कार्यालय सल्यान र वनस्पति अनुसन्धान केन्द्र सल्यानको प्राविधिक सहयोग तथा जिल्ला प्रशासन कार्यालय सल्यानको समन्वयमा फेरि अभियानलाई निरन्तरता दिइएको वनस्पति अनुसन्धान केन्द्रका प्रमुख डाक्टर मित्र पाठकले जानकारी दिनुभएको छ।
आजको परिवेशमा अब कुराकानीको पालो। अहिले दाङसहित देशैभर चिसो बढ्न थालेको छ। चिसो मौसममा सावधानी नअपनाउँदा विभिन्न किसिमका स्वास्थ्य समस्याहरू समेत देखिने गर्दछन्। यसैबीच सहकर्मी चेतन ओलीले जाडो समयमा विशेष गरी के कस्ता स्वास्थ्य समस्या देखिन सक्छन् र यसबाट कसरी बच्न सकिन्छ भनेर वरिष्ठ फिजिसियन डाक्टर सागर कोइरालालाई सोध्नु भएको छ।
जाडो मौसममा बढी देखिने रोगहरू भनेको चाहिँ श्वास प्रश्वासको समस्या नै हो। यसमा पनि जोखिमयुक्त समूह भनेको चाहिँ बच्चा र बुढाबुढीको समूहलाई चाहिँ हामी अलि उच्च जोखिमको समूह भनेर मान्ने गरिन्छ। श्वास प्रश्वासको समूह र कसै कसैलाई मुटु रोगको समस्या, यो दुईटा समस्या चाहिँ अलि विकराल रूपमा देखिन सक्छ जाडो याममा। त्यसको अलावा अरू सामान्य रुगाखोकी, ज्वरो, भाइरल ज्वरोको समस्याहरू पनि जाडो याममा गर्मीमा भन्दा बढी देखिने गर्छ।
जाडो याममा हुन सक्ने सम्भावित रोगहरूबाट बच्नको लागि के कस्ता उपायहरू अपनाउन सकिन्छ?
जाडो याममा हुने रोगबाट बच्नको लागि विशेष गरी जाडोबाट या चिसोबाट बच्नु नै हो। त्यसमा चाहिँ प्रथम कुरा चाहिँ न्यानो कपडाहरू लगाउने, बुढाबुढी अथवा बच्चाहरूलाई चाहिँ टोपी, मोजा, पन्जाहरू लगाइदिने, ज्याकेटहरू लगाउँदाखेरि चाहिँ दुईटा लेयर भएको लुगाहरू लगाउनु भयो भने चाहिँ अझ त्यसले चिसोबाट बच्न मद्दत गर्छ। घर कोठाहरू तातो राख्ने, बिहान बेलुकाको टाइममा चाहिँ सकेसम्म बाहिर ननिस्किने। अब कसै कसैको मर्निङ वाक गर्ने बानी हुन्छ, मर्निङ वाक गर्ने पनि सकेसम्म यो जाडो यामको 2-3 महिना नगर्ने, गर्नै परेमा पनि अलिकति घाम लागिसकेपछि सामान्य वाक मात्रै गर्न पनि सकिन्छ। अर्को कुरा अब चिसोबाट बच्नलाई घरमा हिटरहरू बाल्न पनि सकिन्छ आवश्यकता अनुसारले, तर यसो भन्दैमा हिटर बालेर सुत्ने अथवा घरभित्र आगो बालेर सुत्ने काम चाहिँ गर्नु हुँदैन, फेरि यसले चाहिँ ज्यानै पनि लिन सक्छ। अर्को कुरा खानपान, खानपानमा हामीले तातो कुराहरू बढी खाने, झोल कुराहरू, सुपहरू बढी खाने। अब यस्तो भन्दै गर्दा कसै कसैको चाहिँ के बानी हुन्छ भने म जाडोमा चिया खान्छु भनेर घन्टा घन्टामा चिया पिउने बानी हुन्छ, फेरि यसले चाहिँ अन्य समस्याहरू निम्त्याउन सक्छ। त्यसरी पटक पटक चिया पिउनु पनि राम्रो होइन, तर तातो झोल कुराहरू, दालको झोल, सुपहरू, रसहरू बनाएर खाँदाखेरि चाहिँ शरीरमा हिट प्रोडक्सनको लागि मद्दत गर्ने हुनाले त्यस्तो खानपान खाएको राम्रो हो।
यो बिहानको समयमा बढी आजभोलि यो हुस्सो लागेको हुन्छ नि बिहान, यसमा चाहिँ मान्छेहरू दौडिरहेको हुन्छ के, यसले के असर गर्छ शरीरमा?
हजुर हजुर हजुर, यो उपयुक्त होइन। झन् विशेष गरी अघि मैले कुरा गरेको जोखिमयुक्त समूहहरूको लागि त झनै उपयुक्त होइन। यसमा चाहिँ के हुन्छ भने अब यो चिसो चाहिँ हाम्रो डाइरेक्ट फोक्सोमा पुग्छ। फोक्सोमा पुगिसकेपछि के हुन्छ भने फोक्सोको नलीहरू चाहिँ खुम्चिन सक्छ। खुम्चिएपछि के हुन्छ भने मान्छेलाई दम बढ्ने, श्वास प्रश्वासको निमोनिया जस्तो समस्याहरू देखिने, मुटु रोग भएको मान्छेहरूलाई हृदयघात हुन सक्ने सम्भावनाहरू चाहिँ बढेर जान्छ। त्यही भएर बिहान कुहिरो लागेको समयमा मर्निङ वाक गर्नु या दौडिनुलाई चाहिँ हामी उचित मान्न सकिँदैन। बिहान बेलुकाको समयमा सकेसम्म बाहिर ननिस्किने, अब मर्निङ वाकै गर्नु परे पनि घाम लागिसकेपछि सामान्य वाक गर्ने, बाहिर हिँड्दाखेरि धुवाँ धुलो बढी हुने कारणले गर्दा सकेसम्म मास्क लगाएर मात्र निस्किने। रोग लागिहाले पनि समयमै गएर चिकित्सकसँग परामर्श लिएर त्यसको जोखिमलाई न्यूनीकरण गर्न सकिन्छ।
गाउँघरमा त अब यस्तो नजिकमा हस्पिटलहरू हुने पनि हुँदैन होइन?
हजुर हजुर,
अब कुनै समस्या देखिहाल्यो, स्वास्थ्य समस्या भनेपछि त्यसले प्राथमिक उपचार के गर्न सक्छ?
प्राथमिक उपचार चाहिँ रुगाखोकी खालको छ भने चाहिँ प्राथमिक उपचार गाउँघरमै पनि, जस्तै अब हामीले तातो पानी पिउने, तातो पानीको बाफ लिने हैन, कसै कसैलाई ज्वानो मरिच हालेर त्यस्तो पानी खाने, बेसार पानीहरू खाने, यो गरेर पनि सामान्य इन्फेक्सनहरू छ भने त्यसलाई कन्ट्रोल गर्न सकिन्छ। अथवा सामान्य एलर्जी छ भने एलर्जीको सामान्य दबाईहरू खाएर पनि त्यसलाई न्यूनीकरण गर्न सकिन्छ। तर सास फेर्न गाह्रो भइरहेछ, ज्वरो आइरहेछ, खोकी लागिरहेछ, खान मन लागिरहेछ छैन, विशेष गरी वृद्ध या बच्चा बच्चीको उमेर समूह छ भने चाहिँ समयमा अस्पताल लिएर आउनु नै उपयुक्त हुन्छ।
सामान्य केही लक्षणहरू देखिए, स्वास्थ्यमा कुनै समस्या देखियो भने जथाभावी फार्मेसीबाट चाहिँ मलाई यस्तो समस्या भएको छ औषधि दिनुहोस् भन्ने हिसाबले चाहिँ लिएर खाने गर्नुहुन्छ।
हजुर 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 हजुर।
खासमा यसलाई कसरी लिन सकिन्छ?
अब यो चाहिँ खासमा सही होइन। यो चाहिँ अब अलिकति हाम्रो कानुनको लुप होलहरूले पनि त्यसमा काम गरेको हो। खासमा अब ओभर the counter drugs भन्छौँ क्या हामी, जुन कुरा चाहिँ सामान्य फार्मेसीबाट बेच्न मिल्छ, जस्तै ज्वरो आएको बेला सिटामोल दिन मिल्छ होइन, एलर्जी भएको बेला सामान्य एलर्जीको दिन मिल्छ, पखाला लागेको मान्छेलाई जीवन जल दिन मिल्छ, प्राथमिक उपचारहरू चाहिँ गर्न मिल्छ फार्मेसीबाट डाइरेक्टली पनि होइन। तर हाम्रो यहाँ नेपालमा या दाङमा चाहिँ कस्तो प्र्याक्टिस हुन्छ भने फार्मेसीबाट जस्तो पनि औषधि चलाइदिने र त्यो औषधि खान्छ बिरामीले, औषधिको साइड इफेक्ट पनि हुन्छ, रोग पनि झन् बढ्दै जान्छ र लास्ट स्टेजमा मात्र अस्पताल आइपुग्छ। यो चाहिँ एकदमै गलत हो। यो कुरालाई चाहिँ अब प्रशासनिक तहबाट नै नियन्त्रण गर्न जरुरी देख्छु म चाहिँ।
यस्तो लक्षणहरू देखिहाल्यो भने मान्छे ढिला गरी अस्पताल आउने हुन्छ नि, के हुन्छ खास यो अलिक छिटो आएपछि उपचारमा सहज हुने अथवा?
हजुर, एकदमै एकदमै छिटो अवस्थामै हामीले रोगलाई रोक्न सक्यौँ भने त उपचारमा एकदमै सहज हुन्छ। किनभने रोग जति ढिला भयो त्यति चाहिँ कीटाणुहरू बलियो भएर आएको हुन्छ, बिरामीको स्वास्थ्य बिग्रिसकेको हुन्छ, शरीरको रोगसँग लड्ने क्षमता पनि एकदम कमजोर भइसकेको हुन्छ र यस्तो अवस्थामा बिरामीलाई उपचार गर्न एकदम गाह्रो हुन्छ। समयमै आयो भने चाहिँ अब कीटाणुहरूलाई हामीले सामान्य एन्टिबायोटिक दिएर पनि त्यसलाई नियन्त्रण गर्न सकिन्छ। जोखिम त धेरै हदसम्म कम हुन्छ सुरुमै अस्पताल आएको खण्डमा।
आजको परिवेशमा अब छोटो विश्राम।
खुसीको खबर।
नेपालमै पहिलो पटक कोरल पोषक सप्लिमेन्टको आधिकारिक डिस्ट्रिब्युटर भएको यस नन्दन फिट प्राली तुलसीपुरमा गाई, भैँसी, बाख्रा, कुखुरा, बङ्गुरका लागि आवश्यक कोरल पोषक सप्लिमेन्ट उपलब्ध छ। साथै जापानिज टेक्नोलोजीको माछाको दाना, युरोपियन टेक्नोलोजीको गाई, भैँसी, बाख्राको दाना पनि पाइन्छ। एक पटक प्रयोग गरेर त हेर्नुहोस्, सोचे भन्दा राम्रो नतिजा पाउनुहुनेछ।
नन्दन फिट प्रणाली, तुलसीपुर 9, दोघरे, दाङ। फोन नम्बर 082 416 002 र मोबाइल नम्बर 9857823971। विश्रामपछि तपाईँलाई फेरि स्वागत छ। अब बाँकी खबर।
लुम्बिनी प्रदेशमा ठूला उद्योगमा 3 खर्ब 27 अर्ब बढी लगानी भएको छ। 2082 असाढ मसान्तसम्म उद्योग विभागमा दर्ता भएका उद्योगमा 3 खर्ब 27 अर्ब 57 करोड रुपैयाँ लगानी भएको हो। लुम्बिनी प्रदेशका 12 जिल्लामा 756वटा उद्योग दर्ता भएको नेपाल राष्ट्र बैंक लुम्बिनी प्रदेशको आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदनमा उल्लेख भएको छ। ती उद्योगले 76,080 जनालाई रोजगार समेत दिएका छन्। लुम्बिनी प्रदेशमा रहेका उद्योगका जिल्लागत हिस्सामा सबैभन्दा धेरै रूपन्देहीमा 38.62% र सबैभन्दा कम प्युठान र रोल्पा जिल्लामा 0.40% रहेको छ। लुम्बिनी प्रदेशमा रहेको बुटोल औद्योगिक क्षेत्रमा 66 र नेपालगञ्ज औद्योगिक क्षेत्रमा 31वटा उद्योग सञ्चालनमा रहेका छन्। बुटोल औद्योगिक क्षेत्रमा 3वटा उद्योग र नेपालगञ्ज औद्योगिक क्षेत्रमा 3वटा उद्योग बन्द अवस्थामा रहेका छन्। यसैगरी रूपन्देही जिल्लामा रहेको विशेष आर्थिक क्षेत्रमा हाल 11वटा उद्योग सञ्चालनमा रहेका छन् भने 2वटा सञ्चालन हुने क्रममा रहेको प्रतिवेदनमा उल्लेख भएको छ। लुम्बिनी प्रदेशमा थप औद्योगिक क्षेत्र स्थापना गर्ने उद्देश्यले रूपन्देहीको मोतीपुर औद्योगिक क्षेत्र र बाँकेको नौबस्ता औद्योगिक क्षेत्रको शिलान्यास भई निर्माण कार्य अघि बढेको छ। दाङमा औद्योगिक क्षेत्र घोषणा गरिए तापनि निर्माणको काम भने अघि बढ्न सकेको छैन। लुम्बिनीका ठूला उद्योगमा 3 खर्ब 27 अर्ब 57 करोड लगानी। अमरराज आचार्यले लेखेको खबर आजको गोरक्ष राष्ट्रिय दैनिकमा प्रकाशित भएको छ।
कर्णाली प्रदेशको समग्र कृषि बालीले ओगटेको भूक्षेत्र घटेको छ। नेपाल राष्ट्र बैंकले गरेको एक अध्ययन अनुसार आर्थिक वर्ष 2081-82 को असार मसान्तसम्म कर्णाली प्रदेशको समग्र कृषि बालीले ढाकेको क्षेत्र अघिल्लो वर्षको तुलनामा 6.08% घटेको हो। समीक्षा वर्षमा प्रमुख खाद्य बालीमध्ये धान, मकै, गहुँ, कोदो र जौले ढाकेको क्षेत्रफलमा क्रमशः 5.11%, 4.16%, 4.86%, 11.52% र 1.39%ले घटेको छ।
पछिल्लो अवस्थामा प्रविधि सहज लैङ्गिकतामा आधारित हिंसा बढ्न थालेको भन्दै सरकारवालाहरूले चिन्ता व्यक्त गरेका छन्। नेपाल परिवार नियोजन संघ दाङ शाखाले हिजो घोराईमा आयोजना गरेको वृहत यौनिकता शिक्षा र प्रविधि सहज लैङ्गिकतामा आधारित हिंसा सम्बन्धी अभिमुखीकरणमा सरकारवालाहरूले यस्तो चिन्ता व्यक्त गरेका हुन्। फेसबुक मेसेन्जर लगायतका विभिन्न सामाजिक सञ्जाल मार्फत हिंसा गर्ने कार्य ह्वात्तै बढेको भन्दै प्रविधि मार्फत हुने हिंसा न्यूनीकरण गर्न सचेतना जरुरी रहेकोमा जोड दिएका छन्। सो अवसरमा नेपाल परिवार नियोजन संघ दाङका प्रबन्ध बसन्त खनालले 54% बालबालिका सामाजिक सञ्जाल तथा इन्टरनेटमा जोडिएको उल्लेख गर्दै बालबालिकाहरू पनि साइबर अपराधबाट पीडित भएको बताउनुभयो। यस्ता समस्या समाधानका लागि यौनिक शिक्षालाई प्रभावकारी बनाउनु पर्नेमा समेत जोड दिइएको छ। यौनिक शब्द सुन्ने बित्तिकै गलत बुझाइ राख्ने प्रवृत्तिले युवा तथा बालबालिकामा उल्टो असर गरिरहेको उल्लेख गर्दै सरकारवालाहरूले यस विषयमा खुलेर शिक्षा दिन जरुरी रहेको बताइएको छ। यौनिक शिक्षालाई व्यवस्था गर्दा युवा तथा बालबालिकाहरूमा यौन हिंसा, लैङ्गिक हिंसा, बालविवाह, अनिच्छित गर्भ, असुरक्षित गर्भपतन तथा यी सबै गतिविधि लुकेर गर्ने अवस्थामा आत्महत्यासम्मका घटना भएको शाखा प्रबन्धक खनालले बताउनुभयो। उहाँले किशोर किशोरीलाई सही सूचना दिन नसक्दा, प्रजनन अङ्ग बढाउने र घटाउने नाममा वा यौनिक पहिचान खुलाउन नसक्दा पनि आत्महत्याका घटना भएको जानकारी दिनुभयो। त्यसैले बालबालिका, किशोर किशोरी तथा युवाहरूलाई यौनिक शिक्षा जरुरी रहेको पनि उहाँको भनाइ छ। त्यसका लागि सरकारवालाहरूले स्थानीय पाठ्यक्रममा यौनिक शिक्षालाई समेट्नु पर्ने र घर परिवार र समाजमा पनि यौनिक विषयमा खुलेर जानकारी दिने वातावरण सिर्जना गर्नुपर्नेमा जोड दिइएको छ।
र प्रधानमन्त्री सुशीला कार्कीले जेनजीका आन्दोलनकारी सहित परिवार र घाइतेका तीनवटा समूहबीच छलफल गर्नुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भएको छलफलमा प्रधानमन्त्री कार्कीले सम्झौताको अन्तिम चरणमा पुगेको र राष्ट्रपतिसँग सल्लाह गरी निष्कर्षमा पुग्ने बताउनु भएको हो। उहाँले जेनजी आन्दोलनका घाइते र शहीद परिवारका मागभन्दा सरकार दायाँ बायाँ जान नसक्ने भएकाले माग पूरा हुनेमा ढुक्क रहन पनि आग्रह गर्नुभएको छ। उहाँले कतिपय विषयमा सरकारको संवैधानिक र कानुनी सीमा पनि ख्याल गरिदिन आग्रह समेत गर्नुभएको छ।
यिनै खबरसँगै आजको परिवेशको समय सकिएको छ। सम्पूर्ण रेडियोका प्राविधिक सहकर्मी र तपाई श्रोतालाई धन्यवाद दिँदै सहकर्मी चेतन ओलीसँगै म प्रेम कुमारी मगर पनि बिदा हुन्छौ।
नमस्कार।
नमस्कार।
के तपाई विज्ञापनमा लगानी गरी आफ्नो व्यापार व्यवसायको प्रवर्धन गर्न चाहनुहुन्छ? यदि त्यसो हो भने हामी तपाईको माध्यम बनेर आएका छौँ। विज्ञापन शाखा, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज, सल्यान रोड, तुलसीपुर, दाङ। सम्पर्क फोन नम्बर 082 521 847।
र 082 521 800।